हामीलाई धेरै खानेकुराहरूमा कति भेज त कति ननभेज, स्पेसली ननभेज अनि त्यसपछि बङ्गुरको मासु भनेपछि कतिचोटि हामीलाई धेरै मनपर्ने कुरा नै भइहाल्यो। र बङ्गुरको मासुलाई धेरै लामो समयसम्म टिकाइराख्नको लागि धेरै तरिकाहरू छन् र त्यही मध्येमा एउटा नयाँ तरिका मैले तपाईँहरूको बिचमा सेयर गर्ने कोसिस गरेको छु। मलाई आशा छ पक्कै पनि तपाईँहरूलाई यो रेसिपी मनपर्नेछ। यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् र भिडियोप्रति जस्तो तपाईँहरूलाई कमेन्ट लेख्न मन लाग्छ त्यस्तै लेख्न पनि नभुल्नुहोला। र कस्तो तरिकाले यसलाई बनाउने कोसिस गर्ने हो बनाएर तपाईँहरूलाई म देखाउने छु।
लामो समयसम्म हामीले बङ्गुरको मासुलाई राख्नु पर्दाखेरिमा यसरी पनि बनाउन सकिन्छ। र जसको लागि आगो मैले तयार गरेँ र एउटा यो किटको कराईलाई मैले यसमा राखिदिएको छु र आगोमा मैले यसलाई बनाउनुको लागेको कारणले गर्दा अलिकति तोरीको तेल पनि राखिदिएँ। र त्यसपछि यो बङ्गुरको मासुलाई मैले लिएको छु र ठुलो ठुलो साइजमा मैले यो बङ्गुरको मासुलाई लिएको हुँ। जति मासु मैले यसलाई तयार गर्दैछु ती सबैलाई यसरी एक एक गरेर राखिरहेको पनि छु। र सबै म्यानेज भइसकेपछि बङ्गुरको मासु यतिको मैले म्यानेज गरेर राखेको छु। र एक साइड हल्का हल्का पाक्न भन्दा पनि हल्का यो भुटिन थालिसकेपछि बिचमा यसरी चलाउँदै यसलाई पल्टाउनुपर्छ। र आगो मजाले यो लागिरहेको छ र त्यसमाथि पनि बङ्गुरको मासुबाट अब तेलहरू आउन थालेको छ, जुन बोसो चाहिँ मजाले पग्लिन्छ र पग्लँदै गर्दाखेरिमा यतिको मात्रामा भइरहेको पनि छ। दुवै साइडलाई पकाउनु पर्ने हुनाले, दुवै साइडलाई मजाले यसलाई फ्राई गर्नुपर्ने हुनाले यसरी नपाकेको ठाउँमा पकाउनुको लागि पल्टाउँदै चलाउँदै जानुपर्छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र बिचमा यसरी मैले चलाउँदै यसरी तयारी गरेको छु। अति नै धेरै बोसो यसको निस्किरहेको छ जुन तेलको रूपमा। र यो चाहिँ फ्राई चाहिँ गर्दाखेरिमा रातो रातो हुने गरी मैले यसरी फ्राई गरिरहेको छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नलाई नभुल्नुहोला। र बिचमा यसरी यो बङ्गुरको मासु तयार हुँदै पनि छ र अझै हामीले चलाउँदै जानुपर्छ। र यतिको भएपछि लगभग लगभग तयार हुन थाली पनि सकेको छ। अब चाहिँ एउटा भाँडामा मैले यसलाई निकाल्दैछु। र यसरी बङ्गुरको मासु लगभग लगभग हामीले तयार गरेका छौँ र मैले चाहिँ यसरी राखेको छु। र यसलाई धेरै लामो समय लगभग लगभग हामी एक महिनासम्म यसलाई मजाले चलाउन सकिन्छ। यदि तपाईँहरूलाई पनि बङ्गुरको मासु अति नै मनपर्छ र मिठो लाग्छ भने पक्कै पनि यसरी नै तपाईँहरूले पनि तयार गरेर राख्नुहोला। र यस्तै यस्तै भिडियोहरू तपाईँहरूको बिचमा फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।